समाज सरोकारका हरेक खबरहरूका निम्ति सब्स्क्राइब लेखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस् ताकि तपाईले सबैभन्दा पहिला पाउन सकोस् हाम्रो लेटेस्ट भिडियो।
दार्जिलिङ लोकसभा समष्टिबाट तृणमूल कंग्रेसले आफ्नै उम्मेद्वार दिने भएको छ। विनय तामाङ नेतृत्वमा रहेको गोजमुमो र तृणमूल कंग्रेस माझ गठबन्धनको सम्भावना प्रबल रहे पनि उम्मेद्वार कुन दलले दिने भन्ने विषयमा अहिलेसम्म अन्यलता थियो। तर आज हिल तृणमूल कंग्रेसका अध्यक्ष एलबी राईले यो अन्यलता तोडेका छन्। कालेबुङ जिल्ला अन्तर्गत मन्सोङ सिन्कोना बगानमा आयोजित एउटा कार्यक्रमबीच एलबी राईले दार्जिलिङ पहाडबाट तृणमूल कंग्रेसले 100% आफ्नै उम्मेद्वार दिने दावी गरेका छन्।
अहिले पहाडमा जुन किसिमको गतिविधि छ, राजनीतिक गतिविधिमा लाग्छ सबैभन्दा स्ट्रङ पार्टी टिएमसी पार्टी छौँ र त्यसले गर्दाखेरि यहाँनिर अरू पार्टीलाई हामीहरू क्यान्डिडेट दिने पक्षमा छैनौँ र क्यान्डिडेट मतलब यत्रो हामीले दुःख गरेर, यत्रो स्ट्रगल गरेर, यत्रो जनताहरूले हामीलाई आशा गरेको छ टिएमसी पार्टी होस् भनेर, आज उहाँहरूलाई हामीहरू मतलब धोका दिन चाहँदैनौँ र क्यान्डिडेट चाहिँ 100% हाम्रो टिएमसीको हुनु।
उनले अन्य दलसित तृणमूलको गठबन्धन हुन सक्ने भए पनि उम्मेद्वार भने तृणमूलकै झण्डामा तृणमूलकै कार्यकर्ता हुने दावी गरेका छन्। यसबीच उनले तृणमूल कंग्रेसले दार्जिलिङ लोकसभा समष्टिबाट आउने सप्ताह आफ्नो उम्मेद्वार घोषणा गर्ने बताए। त्यसै समय नै कुन दलसित गठबन्धन हुन्छ त्यो पनि स्पष्ट हुने बताएका छन्। उनले अहिलेसम्म पहाडको परिवेशलाई हेर्दा तृणमूलको जित निश्चित रहेको पनि दावी गरेका छन्।
मेरो मतलब मोटामोटी नेक्स्ट विकतिर हामीहरू यसको लागि मतलब खुलासा गर्छौँ र अहिले हामीहरू जति हाम्रो पकेटहरू छ, पकेटहरूमा हाम्रो के कस्तो गतिविधि छ यसलाई हामीहरू निरीक्षण गर्दैछौँ र जग्गा जग्गा बुथ कमिटीहरू बनाउने प्रयासमा छौँ र बुथ कमिटीहरू मोटामोटी बनिसकेको छ। उहाँहरूले मतलब हामीलाई फाइलहरू दिएपछि बुथ कमिटीहरू हामी रेडी गर्ने पक्षमा छौँ र विशेष गरी लोकसभाको चुनाव छ, हामीहरू मोटामोटी आगामी आउने सप्ताहभित्रमा हामीहरू एउटा डिक्लेयर गर्ने पक्षमा छौँ। हुनसक्छ गठबन्धन हुनसक्छ, अन्य पार्टीसँग हाम्रो गठबन्धन हुनसक्छ, यो सम्भावना छ र पनि अब क्यान्डिडेट चाहिँ मतलब हाम्रो पार्टीको हाम्रो झन्डामा मतलब उठेको हुन्छ।
जित्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
जित्ने कुरो हेर्नुहोस्, योपालि पहाडको राजनीतिक हेर्दाखेरि हामी 100% जित्छौँ। किनभने मैले देख्दाखेरि पहाडमा जुन किसिमको परिवेश छ, जुन किसिमको टिएमसी पार्टीको एउटा शान्ति र विकास होस् भन्ने यसैमा मान्छेहरू लागि परेको छ र यही उसलाई हेरेर हामीहरू जित्ने त हामी 100% जित्छौँ योपालि।
Jobs in Siliguri. Sign IT Solutions is hiring for customer care executives urgently for an international BPO day shift. Candidates with 10 pass and above qualification and fluency in English can apply. Attractive salary, incentives and transportation facilities will be offered to the right candidate. Please contact 7718411273.